ल पुरै आफ्नो चाहिँ शरीरको याद, आफ्नो शरीरको याद, पुरै आफ्नो चाहिँ शरीरको याद गर्ने सँगसँगै मेरो शरीर स्थिर छ, त्यो आफूले मनमा नै भन्ने, ल आफूले मनमा नै भन्ने, मेरो शरीर शान्त छ, स्थिर छ। शरीरको सबै कोष कोष पुरै पुरै तरङ्गित भएको चाहिँ छ। आजको विधिमा हामीले प्रयोग गरेको सजिलो त्यो सङ्गीत जसले गर्दाखेरि अरू चाहिँ शरीरलाई चाहिँ अरू बढ्ता चाहिँ सहज भएको चाहिँ छ। धेरै हामीले आफ्नो चाहिँ शक्ति खर्च नगरिकन आफ्नो चाहिँ शरीरलाई चलाउन पायौँ। पुरै याद गर्ने, ल पुरै याद गर्ने। अब हाम्रो अत्यन्तै महत्त्वपूर्ण बेला आएको चाहिँ छ। हजुरहरू जो जो मित्रहरूलाई घुँडाको चाहिँ समस्या छैन, मेरुदण्डको चाहिँ समस्या छैन अथवा सक्नुहुन्छ भने अहिलेको यही आसनमा बसौँ। त्यो भयो भने ऊर्जा खण्डित हुँदैन कि। अहिले ऊर्जा एकदम व्यवस्थित भएको छ नि त, सन्तुलित भएको छ। जति बेर सकिन्छ यही खडा आसनमै बसौँ र नसक्ने मित्रहरूले आफ्नो चाहिँ सुविधा अनुसार जुनसुकै आसनमा बस्न सक्नुहुन्छ, यसमा कुनै बाध्यता चाहिँ छैन, आफ्नो आफ्नो सङ्कल्प। अब जो जो मित्रहरू खडा आसनमा हुनुहुन्छ, अब टक्क अब 15 मिनट हामी चल्दैनौँ, ल 15 मिनट हामी चल्दैनौँ, स्थिर हुन्छौँ है, स्थिर हुन्छौँ। र याद गरेर हेर्नु त हाम्रो जीवन ऊर्जा कति रहेछ, जुन ऊर्जाले हामीलाई चलाइरहेको चाहिँ छ, त्यसको ख्याल गर्ने र त्यसको फिल गर्ने, त्यसलाई चिन्ने। यही ऊर्जा चलुन्जेल हामी जीवित रहने हो, त्यही ऊर्जाले हामीलाई चाहिँ जीवित बनाएको हो, त्यो महसुस गर्ने ल। त्यसलाई त्यो पुरै त्यो ज्ञान पुरै आफ्नो चाहिँ त्यो स्वज्ञानमा हामीलाई अरूले भनेको मान्ने भन्दा आफ्नो प्रयोगबाट चाहिँ जानेको त्यो प्राप्त ज्ञान, त्यो स्वाध्यायबाट प्राप्त ज्ञान चाहिँ अत्यन्तै स्थायी हुन्छ, त्यो डेगिलो हुन्छ र त्यसप्रति हामीले अविश्वास गर्नुपर्ने कुनै कारण नै हुँदैन। अरूले भनेको कुराहरूमा विश्वास नलाग्न सक्छ। याद गर्ने त आफूले आफैलाई स्वीकार्ने। मैले आज यो जीवन तरङ्ग ध्यान विधिमा गरेको प्रयोगबाट मेरो शरीरको सम्पूर्ण चाहिँ शरीरलाई कम्पन गराउँदाखेरि पुरा ऊर्जावान भएको चाहिँ छ। त्यो ऊर्जालाई हार्दिक हार्दिक एकदम अहोभाव धन्यवाद दिने। हेर्नु, हाम्रो पुरै जीवन नै त्यही ऊर्जा हो। याद गर्ने, बिस्तारै आफ्नो ध्यान आफैतिर फर्काउने सग्लै रूपमा, तर पाइतलादेखि माथि शिरसम्म पुरा आफूलाई एउटा मूर्तिको रूपमा हेर्ने, स्ट्याचु पुरै हाम्रो अहिले मूर्ति जस्तो भएको चाहिँ छ, मूर्तिवत छ। अब यही मूर्तिलाई हामी हेरिरहन्छौँ, एकदम तटस्थ भावले हेर्छौँ जस्तो छ। कहीँ अब असन्तुलित छ भने त्यसलाई चाहिँ अब याद गर्ने र होसमा आएर त्यसलाई चाहिँ सन्तुलित बनाउने पुरै है, एकदम ख्याल गर्ने, पुरै ख्याल गर्ने, आफ्नो होस त्यसैमा लगाउने, पुरै आफ्नो मूर्तिलाई हेर्ने, पुरै आफ्नो मूर्ति, आफ्नो मूर्तिलाई हेर्ने। हेर्नु त, त्यो अनुभूति गर्ने, कल्पना गर्नु कि अब मेरो अगाडि, आँखा अगाडि म उभिएको चाहिँ छु, जसरी ऐनामा देखिन्छ नि होइन, त्यस्तै सम्झिने, त्यस्तै फिल गर्ने, टक्क हेर्ने। हेर्नु त, मेरो पुरै शरीर स्थिर है, शान्त छ, आहा, अनुहार धपक्क बलेको छ। हेर्नु त, संसारकै सबैभन्दा राम्रो म एक पिस, म जस्तो कोही छैन संसारमा। हेर्नु त, कति कति सुन्दर म, है, कति सुन्दर। आहा, हेर्नु त, आफूले आफ्नै मूर्ति हेर्दाखेरिको अनुभूति। बाहिर हेर्दैछौँ अहिले हामीले, सदा सदाको ध्यानमा हामी भित्र हेर्थ्यौँ, आज हामी बाहिर। पुरै मेरो दुइटै चाहिँ गोडा तल टक्क नचलिकन स्थिर छ, स्थिर छ। आहा, आफ्नै मूर्ति हेर्दाखेरिको त्यो आनन्दको अनुभूति गर्ने है, त्यो आनन्दको अनुभूति गर्ने, आनन्दको अनुभूति गर्ने, आनन्दको अनुभूति गर्ने, हेरिरहने, एकटकले हेरिरहने। हरि ओम तत्सत्।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो,
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो, उही छ व्याप्त कण कण जगतमा बनेर धड्कन मुटु चलायो।
खडा आसनमा हुनुभएको मित्रहरू आफ्नो हातको औँलाहरू बिस्तारै चलाउँ। गोडाको औँलाहरूलाई पनि बिस्तारै चलाउँ र एकदम होसपूर्वक सजगताका साथ आफूलाई सजिलो आसनमा राखौँ,
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
सजिलो आसनमा राखौँ। आँखा बन्दै होस्,
जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो।
आँखा बन्दै होस्, मेरुदण्ड, ढाड, गर्दन, शिर सिधा,
जुन शक्तिले यो जगत बनायो, जगत
हातलाई ज्ञान मुद्रामा, हातलाई ज्ञान मुद्रामा
नियम बनायो, जगत
बिस्तारै आफ्नो चाहिँ श्वासमा ध्यान,
बनायो, जगत
आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब हामी बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गर्छौँ र हामी एकछिनको लागि हामी ध्यानबाट बाहिर आउने छौँ। अब हामी बिस्तारै ध्यानबाट बाहिर आउनेछौँ। बिस्तारै घर्षण गरौँ, आफ्नो हातका औँलाहरूलाई
यो बनायो,
बिस्तारै घर्षण गरौँ। जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ र हामी आँखा खोलिसकेपछि हामी आज
शक्तिले यो
अलिकति समय हामी लिन्छौँ। मैले अघि नै भनेको छु, आज हाम्रो चाहिँ शनिबार, यो पृष्ठ पोषणमा हाम्रा चाहिँ सम्पूर्ण हाम्रा चाहिँ कल्याण मित्रहरूबाट हामीबाट चाहिँ भएका प्रस्तुतिहरूमा यहाँहरूलाई चाहिँ सजिलो, अप्ठ्यारो, राम्रो, नराम्रो अथवा के छ, यहाँहरूले आफ्नो त्यसपछि विधिहरूको बारेमा आफ्ना केही अनुभूतिहरू चाहिँ छन् भने त्यसलाई पनि साट्नुहोला है।
गर्छ लेख्ने
बिस्तारै अब यो हातलाई आँखामा लगेर विसर्जन गरौँ त, बिस्तारै बिस्तारै। अब त्यही आँखा, त्यो हत्केलामै आँखा खोलौँ, बिस्तारै बिस्तारै त्यही हत्केलामा आँखा खोल्दै हत्केलाको स्तुति गान गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूलित गोविन्द प्रभात कर दर्शनम।
जुन तत्त्वबाट यो जीवन
र सम्पूर्ण मेरा सहभागी कल्याण मित्रहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई अब बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ।
यो बिलायो, जुन तत्त्वबाट
यहाँहरूले अहिलेसम्म जुन उत्साह र जुन समर्पण भावका चाहिँ साथ जति आफूलाई चाहिँ लगाउन सक्नुभयो त्यसबाट आफै धन्य हुनुभएको चाहिँ छ।
आयो उही
त्यति मात्र होइन, हामीले अरूलाई पनि हामीले त्यो ऊर्जा, त्यो उत्साह हामीले चाहिँ थप्न सकेका छौँ। यसको निम्ति म सम्पूर्ण मेरा कल्याण मित्रहरू लगायत सम्पूर्ण प्रेमल मित्रहरू जो जो अहिलेसम्म सहभागी भएर बसिरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद।
अकाट्य आयो,
र केही मित्रहरू भन्दा भन्दै पनि उहाँहरू अब गइसक्नु भएको रहेछ, अहिले हेर्दाखेरि थाहा भयो। र उहाँहरूले पनि आएर हाम्रो चाहिँ सहभागी भइदिनु भयो, त्यसको निम्ति उहाँहरूलाई पनि म हार्दिक हार्दिक अहोभाव धन्यवाद दिन चाहन्छु।